हामी आन्दोलनको लगभग तपाईँको एउटा अन्तिम तयारी नेपाल सरकार र सम्बन्धित अधिकारीहरूलाई हामीले पत्रद्वारा चाहिँ तपाईँको अवगत गराएर अब हामीले त्यो बेलामा चाहिँ सधैँका लागि फोहोर मैला त्यो ठाउँमा चाहिँ तपाईँको बन्द गर्ने भन्ने हाम्रो एउटा सोचका साथ हामीले चाहिँ तपाईँको कार्यक्रम अगाडि लान खोजेका थियौँ। अहिलेसम्म परेको पीडा र उनीहरूको चाहिँ तपाईँको जीवधन रक्षाका सवालमा नेपाल सरकारको ध्यान केन्द्रित गराउने हाम्रो जुन उद्देश्य हो, त्यो उद्देश्यमा नेपाल सरकार अगाडि बढेको भन्ने पत्रका आधारबाट हामीले आन्दोलन स्थगित गरेका होइनौँ, हामीले आन्दोलन रूपान्तरण मात्रै गरेका हौँ। जोडी सबभन्दा पहिला चाहिँ जुन नेपाल सरकारको जुन यो यसको बन्चरे डाँडा ल्यान्डफिल साइट चाहिँ जुन एउटा कन्सेप्ट, त्यो चाहिँ एउटा नीतिगत रूपमा उहाँहरूले चाहिँ तपाईँको एउटा अवधारणा बनाएको बखतदेखि नै अब त्यहाँको प्रभावित क्षेत्र तपाईँको आइडेन्टिफाई गर्ने कुराहरू, त्यसलाई विशेष संवेदनशील क्षेत्र घोषणा गर्ने कुराहरू, प्रत्यक्ष प्रभावित पर्ने चाहिँ तपाईँको चाहिँ वरिपरिका चाहिँ त्यो दुई चारवटा गाउँहरूको बस्ती स्थानान्तरण गरेर अधिग्रहण गरेर मान्छेहरू हटाएर बफर जुन बनाउने कुराहरू, त्यो पनि चाहिँ ठाउँलाई तपाईँको चाहिँ दिगो विकास र निकास कसरी गर्ने त्यो कुरोको नीति कार्यक्रमहरू तय गरेर सरकार अगाडि बढ्नको लागि हामीले चाहिँ तपाईँको अनुरोध गरेको हो। हामीले झन्डै 11 करोडको जापानी तपाईँको लगानीमा त्यो जापान सरकारले नै 3 वर्षको लागि मात्रै निर्माण गरे हो। जब 3 वर्षभित्रमा बन्चरे डाँडाको सबै चाहिँ तपाईँको पूर्वाधारहरू निर्माण हुन्छ र त्यहाँ कम्पनी पनि स्थापना हुन्छ र अनि कम्पनीमा चाहिँ तपाईँको प्रयोग भएर बाँकी रहेको फोहोर मैला मात्रै बन्चरे डाँडामा राखेपछि त्यसले चाहिँ नदी पल्युसन पनि गर्दैन र त्यो चाहिँ तपाईँको के छ भने त्यसलाई रिप्रयोगको लागि पनि लान सकिन्छ। उत्पादन भयो त्यसैले व्यवस्थापन गर्ने भनेर चाहिँ कानुनमा उल्लेख भएको हुनाले त्यो चाहिँ नगरपालिकाहरू महानगरपालिकाहरूले नै गर्नुपर्ने भन्ने किसिमको सरकारको चाहिँ एकातिर भनाइ आउँछ भने महानगरपालिका नगरपालिकाहरू उहाँहरूको भनाइ के छ, त्यो सबै त्यस्ता किसिमका विशिष्ट किसिमका चाहिँ कामहरू त्यो सङ्घीय सरकारले बनाइदिए मात्रै हामीले फोहोर मैला व्यवस्थापन गर्ने हो। जब सरकारले नै त्यो बनाउँदैन भने हामीहरूको क्षमताबाट, हामीहरूको स्रोत साधनबाट, हामीहरूको कारणले चाहिँ त्यो चाहिँ ती ठुला कामहरू चाहिँ हुन सक्दैनन्। पनि त्यहाँका सरकारहरूलाई तपाईँको चाहिँ यो सम्झाउने कुराहरू, विरोध गर्ने कुराहरू, ध्यानाकर्षण गर्ने कुराहरू हामीले नगरे होइन र जनप्रतिनिधि पनि तपाईँको चाहिँ जवाफदेहिता तपाईँको हुन नसकेको, गैर जिम्मेवार भएको र आफ्ना नागरिकहरूको समस्या न त उपत्यकाको जनप्रतिनिधिले दीर्घकालीन रूपमा यो समस्या हल गर्न सक्ने उहाँहरूले नीति बनाउन सक्नुभयो, न त त्यहाँको स्थानीय तपाईँको धादिङ र नुवाकोटको हामी प्रभावित क्षेत्रको तपाईँको जनप्रतिनिधिले आफ्ना जनताहरू चाहिँ तपाईँको त्यो प्रभावित क्षेत्रको जुन वातावरण तपाईँको चाहिँ एउटा न्यूनीकरणको उपाय तपाईँको अवलम्बन गर्न सक्नुभयो न। त्यो सहित फोहोर मैला सहित भनेपछि त हामी यति आक्रान्तमा छौँ। यी कुराहरूको राज्यले अब केन्द्रीय सरकारबाट नै तपाईँको यसको चाहिँ तपाईँको समस्या समाधान नगरिकन यसको समस्या हल हुने पक्षमा यो छैन।
ओके, हामीसँग आज बन्चरे डाँडा ल्यान्डफिल प्रभावित क्षेत्र सरोकार समितिका संयोजक हुनुहुन्छ श्रीराम ढुङ्गाना। सरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, मेरो तर्फबाट नै यहाँहरूलाई सबैलाई नमस्कार।
आज यति बेला हामी तपाईँलाई सहरी विकास मन्त्रालयको पेरिफेरीमा घुमिरहेको अवस्थामा देख्यौँ र असोज 1 गतेदेखि तपाईँहरूले बन्चरे डाँडा सम्बन्धी एउटा आन्दोलन पनि चलाउने भन्ने कुरा पनि गर्नुभएको थियो रिपोर्टर्स क्लब मार्फत। यी सबै कुराहरू आजको दिनसम्म के भइरहेको छ विस्तृत रूपमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई थोरै जानकारी दिनु।
होइन, हामी आन्दोलनको लगभग तपाईँको एउटा अन्तिम तयारी नेपाल सरकार र सम्बन्धित अधिकारीहरूलाई हामीले पत्रद्वारा चाहिँ तपाईँको अवगत गराएर अब हामीले त्यो बेलामा चाहिँ सधैँका लागि फोहोर मैला त्यो ठाउँमा चाहिँ तपाईँको बन्द गर्ने भन्ने हाम्रो एउटा सोचका साथ हामीले चाहिँ तपाईँको कार्यक्रम अगाडि लान खोजेका थियौँ।
हजुर हजुर।
तर भयो के भने नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ असोज 1 गतेबाट हाम्रो बन्द कार्यक्रम र उहाँहरूले चाहिँ तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सहरी विकास मन्त्रालयले छुट्टा छुट्टै पत्रद्वारा त्यहाँको समस्यासँग सम्बन्धित सबै प्रक्रियाहरू अगाडि बढाइसकियो। त्यो कारणले गर्दाखेरि 1 गतेको आन्दोलन स्थगन गरेर अन्य त्यहाँ चाहिँ तपाईँको निर्णय कार्यान्वयन गर्नु पर्ने प्रक्रियाहरूमा तपाईँहरूले सहयोग गर्न भनेर प्रधानमन्त्री कार्यालय र सहरी विकास मन्त्रालयले छुट्टा छुट्टै हाम्रो समितिलाई सम्बोधन गरेर उहाँहरूले पत्र दिनुभएको कारणबाट अब हामीले जुन ध्यानाकर्षण गर्न खोजेको, बन्द गर्न खोजेको पनि नेपाल सरकारलाई विकल्प दिनैको लागि हो। किनभने देश ठप्पै गर्ने, हामी कुनै निकास नदिने भनेर होइन। हाम्रा त्यहाँका आम नागरिकहरूलाई अहिलेसम्म परेको पीडा र उनीहरूको चाहिँ तपाईँको जीवधन रक्षाका सवालमा नेपाल सरकारको ध्यान केन्द्रित गराउने हाम्रो जुन उद्देश्य हो, त्यो उद्देश्यमा नेपाल सरकार अगाडि बढेको भन्ने पत्रका आधारबाट हामीले आन्दोलन स्थगित गरेका होइनौँ, हामीले आन्दोलन रूपान्तरण मात्रै गरेका हौँ। जुन रूपान्तरण आन्दोलनहरू हामीले फेरि पनि अहिले पत्रद्वारा भेटघाट हरेक किसिमको मिटिङ छलफल नेपाल सरकारसित थुप्रै क्रियाकलापहरूमा हामी संलग्न छौँ र त्यही काम पुरा गर्नको लागि भनेर नेपाल सरकारले एउटा चाहिँ तपाईँको अध्यादेश भन्छ कि अब त्यो राजपत्रद्वारा चाहिँ तपाईँको चाहिँ अस्ति यो मङ्सिर 7 गते निस्केको राजपत्रमा त्यहाँको फोहोर मैलासँग सम्बन्धित नीति समेत तय गरेर चाहिँ तपाईँको अगाडि बढ्ने भनेर राजपत्र प्रकाशित भएको हुनाले हामीले चाहिँ आन्दोलनलाई रूपान्तरण गरे हो।
अब यो जुन फोहोरको मुद्दा छ यो तपाईँको एक वर्ष दुई वर्षको पुरानो नभएर दुई दशकभन्दा बढी लामो समय भइसक्यो, आजको दिनसम्म पनि यथावतै छ। हिजोको दिनमा सिस्टोलमा थियो, अहिले आएर बन्चरे डाँडामा चाहिँ फेरि अर्को नयाँ विवाद उल्झिएको छ र विवादसँगै त्यहाँका स्थानीय बासिन्दाहरूको स्वास्थ्य अवस्थादेखि लिएर गएर खानपानका विभिन्न रहनसहनका गतिविधिहरूमा पनि ठुलो असर पुगेको छ। यति हुँदाहुँदै पनि तपाईँहरूको मुद्दा यो यसलाई चाहिँ आज दिनसम्म पनि एड्रेस नहुनुमा चाहिँ कसको चाहिँ धेरै कमजोरी देख्नुहुन्छ? किनकि धेरै जनप्रतिनिधि आजको दिनसम्म परिवर्तन पनि भए, तपाईँको स्थानीय ठाउँबाट नाम चलेका धेरै प्रतिनिधि जो केन्द्रीय स्तरमा चाहिँ कार्यरत छन् उनीहरू पनि आए गए, तर आजको दिनसम्म पनि तपाईँहरू यसरी चाहिँ त्यही मुद्दाको लागि भनी हिँडिरहनु भएको छ। यसमा खास कमजोरी कसको?
यसमा कमजोरी सबभन्दा पहिला चाहिँ जुन नेपाल सरकारको जुन यो यसको बन्चरे डाँडा ल्यान्डफिल साइट चाहिँ जुन एउटा कन्सेप्ट, त्यो चाहिँ एउटा नीतिगत रूपमा उहाँहरूले चाहिँ तपाईँको एउटा अवधारणा बनाएको बखतदेखि नै अब त्यहाँको प्रभावित क्षेत्र तपाईँको आइडेन्टिफाई गर्ने कुराहरू, त्यसलाई विशेष संवेदनशील क्षेत्र घोषणा गर्ने कुराहरू, प्रत्यक्ष प्रभावित पर्ने चाहिँ तपाईँको चाहिँ वरिपरिका चाहिँ त्यो दुई चारवटा गाउँहरूको बस्ती स्थानान्तरण गरेर अधिग्रहण गरेर मान्छेहरू हटाएर बफर जोन बनाउने कुराहरू र त्यहाँ चाहिँ तपाईँको अब आधुनिक तपाईँको फोहोर मैलाको चाहिँ तपाईँको कम्पनी स्थापना गरेर चाहिँ तपाईँको कोल्पु खोला जुन जुन पल्युसन अहिले त्रिशुलीसम्म जुन भइराखेको छ त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने अथवा पूर्ववत अवस्थामा लैजाने कुरो सङ्घीय सरकारकै हो भने जब अन्य प्रकारको चाहिँ तपाईँको काठमाडौँ उपत्यकामा तपाईँको उत्पादन हुने फोहोर मैलाहरूलाई त्यसको विभिन्न वर्गीकृत गरेर चाहिँ तपाईँको चाहिँ एउटा जघन्य प्रकारभन्दा बाहिरको तपाईँको सामान्य फोहोर मैला त्यो चाहिँ तपाईँको उद्योगमा लिएर गएर गर्नुपर्ने कुराहरू भनेको उपत्यकाका नगरपालिकाहरूको हो र यो एक आपसमा उपत्यकाका नगरपालिकाहरू र नेपाल सरकारकै बिचमा तपाईँको समन्वय हुन नसक्ने र एकले अर्कोलाई तपाईँको देखाएर चाहिँ फोहोर मैला उठाएर लिएर गएर चाहिँ त्यहाँको जनताको जीवनस्तर, उनीहरूको चाहिँ तपाईँको जीवधनमा गम्भीर प्रकृतिको असरहरू यो अहिलेभन्दा 15-16 वर्ष पहिलादेखि नै तपाईँको पार्दै आएको र ठुलो तपाईँको जनधनको हामी कहाँ क्षति भएको छ र जुन क्षतिको बारेमा चाहिँ हामीले अहिले कुरा उठाइ नै राखेका छैनौँ। अहिले हामीले विशेष संवेदनशील क्षेत्र नेपाल सरकारले घोषणा र कार्यान्वयन गर्नु पर्यो। दोस्रो कुरो बस्नै नसक्ने, खेतीपाती हुनै नसक्ने, सबै तपाईँको चाहिँ त्यहाँको चाहिँ जुन एउटा स्थितिहरू सिर्जना भएको छ त्यो कुरालाई चाहिँ तपाईँको कति जमिनहरू अधिग्रहण गरेर त्यहाँको बस्ती स्थानान्तरण गर्नुपर्ने हो त्यो गर्नु पर्यो र चाहिँ कुन प्रकृतिको उद्योग त्यहाँ स्थापना गरेर चाहिँ तपाईँको देशलाई, उपत्यकालाई र त्यो पनि चाहिँ ठाउँलाई तपाईँको चाहिँ दिगो विकास र निकास कसरी गर्ने त्यो कुरोको नीति कार्यक्रमहरू तय गरेर सरकार अगाडि बढ्नको लागि हामीले चाहिँ तपाईँको अनुरोध गरेको हो। हामीले यहाँ चाहिँ तपाईँको फोहोर मैला स्ट्राइकल गर्ने जुन किसिमको एउटा अनर्गल हल्लाहरू हामीमाथि हर फोहोर मैला रोकिन्छ, हरेक के चिजहरू पाइन्छ अनि चाहिँ तपाईँको छोडिन्छ, फेरि बन्द गरिन्छ, यो सबै निराधार हल्लाको पछाडि तपाईँको हामी कोही पनि लाग्नु हुँदैन। जब यसमा
पहिला सरलाई एकचोटि यो पृष्ठभूमिमा एकचोटि लान चाहेँ। विगतमा जस्तो मान्छेलाई अझै पनि सिस्टोल बन्चरे डाँडा भन्दाखेरि मान्छेले एकै ठाउँ त हो, एकै ठाउँमा हो, त्यही सिस्टोललाई बन्चरे डाँडा भन्ने मान्छे पनि छन् भने, तर वास्तवमा विगतको दिनमा चाहिँ सिस्टोलमा चाहिँ ल्यान्डफिल साइट बनाउँदाखेरि त्यति बेला त्यहाँ डम्पिङ भइराख्दाखेरि फेरि बन्चरे डाँडा भनेर ती नजिक बनाउँदाखेरि पनि त्यति बेला त्यहाँको चाहिँ सरोकार समिति के गरेर बसिरहेको थियो? किन सिस्टोललाई चाहिँ अव्यवस्थित सिस्टोललाई चाहिँ त्यसको व्यवस्थापन नभएसम्म बन्चरे डाँडा बनाउन दिँदैनौँ भन्ने कुराको पहल चाहिँ किन भएन? अथवा यो राज्य सरकारले हजुरहरूको कुरो नसुनेको हो, अथवा यो जबरजस्ती हो, अथवा सरकारको नेतृत्व तहले नै यसलाई निर्णय गरेर गरेको, यो कुरो चाहिँ के हो खुलाइदिनु पर्यो।
त्यो पहिला के थियो भने जब सिसडोलको कन्सेप्ट कसरी आयो भने बन्चरे डाँडा पहिला कन्सेप्ट आयो। जब सिसडोलको कन्सेप्ट चाहिँ कसरी आयो भने बन्चरे डाँडाको भौतिक पूर्वाधार निर्माण गर्ने कार्यहरू त्यो गर्नका लागि चाहिँ कम्तीमा पनि 2-3 वर्ष लाग्ने भएको हुनाले अब सिसडोलमा चाहिँ अल्पकालीन रूपमा 3 वर्षको लागि डम्पिङ साइट बनाउनु पर्यो भन्ने किसिमको अब तात्कालीन समयको नेपाल सरकार, यो सङ्घीय मामिला मन्त्रालय र चाहिँ काठमाडौँ उपत्यकाका नगरपालिका र महानगरपालिकाहरूको एउटा चाहिँ तपाईँको कन्सेप्ट आयो। त्यो सोचाइ उहाँहरूको आइसकेपछि तपाईँको जाइका नेपाललाई उहाँहरूले चाहिँ तपाईँको नेपाल सरकारलाई सपोर्ट गर्न जाइका नेपाल पनि आयो। उसले चाहिँ 3 वर्षको लागि सिसडोल डम्पिङ साइट चाहिँ तपाईँको चाहिँ झन्डै 11 करोडको जापानी तपाईँको लगानीमा त्यो जापान सरकारले नै 3 वर्षको लागि मात्रै निर्माण गरे हो। जब 3 वर्षभित्रमा बन्चरे डाँडाको सबै चाहिँ तपाईँको पूर्वाधारहरू निर्माण हुन्छ र त्यहाँ कम्पनी पनि स्थापना हुन्छ र अनि कम्पनीमा चाहिँ तपाईँको प्रयोग भएर बाँकी रहेको फोहोर मैला मात्रै बन्चरे डाँडामा राखेपछि त्यसले चाहिँ नदी पल्युसन पनि गर्दैन र त्यो चाहिँ तपाईँको के छ भने त्यसलाई रिप्रयोगको लागि पनि लान सकिन्छ भन्ने जाइकाको जुन एउटा चाहिँ तपाईँको चाहिँ जुन कन्सेप्ट हो, त्यो कन्सेप्टको आधारमा हामीले प्रतीक्षा मात्रै गरेर बस्यौँ।
रियुजको लागि।
अब हुँदै जाँदाखेरि अब त्यो चाहिँ तपाईँको 3 वर्ष भनिएको ठाउँमा 16-17 वर्षसम्म राख्न उहाँहरू त्यहीँ जानुभयो र बन्चरे डाँडा बनाउने कुरा उहाँहरूले स्थगित गर्नुभयो।
हजुर हजुर।
र त्यही कारणले यो अहिले सिसडोल अस्तव्यस्त हुनु, कोल्पु खोलाको त्यो दुर्दशा हुनु, वरिपरिको तपाईँको चाहिँ त्यो 5-6 वटा गाउँहरू चाहिँ तपाईँको चाहिँ बस्न नसक्ने, खान नसक्ने, खेती गर्न नसक्ने, त्यहाँको चाहिँ तपाईँको मान्छेहरूको तपाईँको एउटा जीवनस्तरमा उनीहरूको मानसिकतामा चाहिँ तपाईँको धेरै ठुलो तपाईँको असर, जबकि त्यहाँको मान्छेहरू कि त अत्यन्तै सुस्त गतिमा अगाडि बढ्छन् कि त आक्रामक गतिमा अगाडि बढ्छन् यो विषयमा। भनेपछि त्यो फोहोर मैलाले यो 16-17 वर्षमा त्यहाँको मान्छेको चाहिँ एउटा चाहिँ सोच नै तपाईँको परिवर्तन गराइसक्यो, ताकि सधैँको पीडा यो कहिले मुक्त हुने, यो कसले गर्ने, को आएर गरिदिन सक्छ, यही किसिमको तपाईँको पीडाको कारणले गर्दा हरेक शक्तिसँग लड्नु परेको कारण चाहिँ त्यही हो।
अब हजुरलाई पनि राम्रोसँग थाहा छ, विशेष गरी बर्खायाममा चाहिँ यो सिस्टोल र बन्चरे डाँडामा चाहिँ अत्याधिक समस्या, विशेष गरी बाटोघाटो, र आजको दिनसम्म पनि त्यो बाटोघाटो अस्तव्यस्त छ। विगतमा यो हामीले सामाजिक सञ्जालमा सानो स्ट्याटसको कारणले गर्दाखेरि यो बाटो केही सुधार त भयो, तर पनि अझै पनि अस्तव्यस्त बन्नुमा चाहिँ जस्तो त्यो जाने बाटो त्यत्रा गाडीहरू त्यो रोडमा कुदिरहेका हुन्छन्, क्षमताभन्दा बढी वाहनका साधनहरू त्यहाँ कुदिरहेका हुन्छन्। यो हिसाबले गर्दाखेरि स्थानीय सरकार पनि त्यतिकै अन्यलमा बसेको जस्तो देखिन्छ नि त, के हो यो कुरो?
होइन, उहाँहरू तपाईँको एउटा यो अब सङ्घीय सरकार र स्थानीय जुन उपत्यकाभित्रका सबै महानगर र अन्य नगरपालिकाहरू हुनुहुन्छ, यो सबै उहाँहरूको चाहिँ तपाईँको एउटा गैर जिम्मेवारीपन हो। जुन 2072मा यो संविधान बन्नुभन्दा पहिला सङ्घीय मामिला मन्त्रालयले सबै व्यवस्थापन गर्ने थियो, जुन उहाँहरूले गोकर्ण डम्पिङ साइटदेखि लिएर बागमती विष्णुमतीका किनारादेखि लिएर छम्पी तपाईँको चाहिँ रामकोट लगायतको चाहिँ सबै ठाउँ असफल भइसकेपछि बन्चरे डाँडा तपाईँको इलाका क्षेत्रहरूलाई चाहिँ तपाईँको अधिग्रहण गरेर बस्ती हटाउने, सबै चाहिँ तपाईँको एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको डम्पिङ साइट स्थापना गर्ने भन्ने किसिमको कन्सेप्ट सोचलाई हामीले समर्थन गरेर त्यो अवस्थामा गयौँ। र त्यो कुराहरूको चाहिँ तपाईँको न उहाँहरूले त्यो स्ट्यान्डर्डको बाटो बनाउनु भयो, न त्यो हिजोको प्रतिबद्धता अनुसारको चाहिँ तपाईँको बस्ती स्थानान्तरण गर्नुभयो, न विशेष संवेदन क्षेत्रको तपाईँको घोषणा गर्नुभयो, न त्यहाँ उद्योग नै स्थापना गर्नुभयो।
तर पुरा भयो त?
अब कुनै पनि कुरामा नगरपालिकाहरूको पनि तपाईँको ध्यान गएको देखिएन। हामी सधैँ कुराहरू उठाइराखेका छौँ, लिखित रूपमा हामीले देखिराखेका छौँ। जब 72भन्दा पहिला सङ्घीय सरकारले नै त्यो गर्नुपर्ने थियो, त्यो पनि सरकारको पनि तपाईँको ध्यान गएको देखिएन। त्योभन्दा पछाडि चाहिँ स्थानीय स्तरबाट जुन ठाउँबाट फोहोर मैलाहरू उत्पादन भयो त्यसैले व्यवस्थापन गर्ने भनेर चाहिँ कानुनमा उल्लेख भएको हुनाले त्यो चाहिँ नगरपालिकाहरू महानगरपालिकाहरूले नै गर्नुपर्ने भन्ने किसिमको सरकारको चाहिँ एकातिर भनाइ आउँछ भने महानगरपालिका नगरपालिकाहरू उहाँहरूको भनाइ के छ, त्यो सबै त्यस्ता किसिमका विशिष्ट किसिमका चाहिँ कामहरू त्यो सङ्घीय सरकारले बनाइदिए मात्रै हामीले फोहोर मैला व्यवस्थापन गर्ने हो। जब सरकारले नै त्यो बनाउँदैन भने हामीहरूको क्षमताबाट, हामीहरूको स्रोत साधनबाट, हामीहरूको कारणले चाहिँ त्यो चाहिँ ती ठुला कामहरू चाहिँ हुन सक्दैनन् भन्ने किसिमको कुरो नगरपालिकाहरूको त्यही छ। त्यस कारणले उहाँहरू सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा यो मिसअन्डरस्ट्यान्डिङको कारण चाहिँ अब हामीहरूलाई चाहिँ तपाईँको प्रभावित बनाएर हामीहरूको चाहिँ मौलिक अधिकारहरू, तपाईँको हाम्रो स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारहरू, अब जघन्य प्रकृतिका तपाईँको समस्याहरू हामीले झेलेर बस्नु परेको छ। अब यो कुराको समाधानको लागि अब सङ्घीय सरकारभन्दा बाहेकको अर्को विकल्प छैन।
अब एउटा थोरै प्रभावित क्षेत्रमा चाहिँ अहिले लगभग कति घरधुरी, कति बस्तीहरू चाहिँ छन् सर?
यो अहिले प्रभावित क्षेत्रको तपाईँको प्रत्यक्ष प्रभावित अहिले जुन सिसडोल र बन्चरे डाँडाले जुन एक प्रकारको चाहिँ तपाईँको एउटा समस्या सिर्जना गर्यो, अब त्यसले चाहिँ तपाईँको पहिलाको अनुपातमा अहिले चाहिँ हजुरको लगभग 1000 घरभन्दा बढी नै तपाईँको मान्छेहरू प्रभावित छन् धादिङ र नुवाकोट गरेर।
त्यसो भए यी सबै प्रभावितहरूको जिम्मा चाहिँ कसले लिने त?
यो त नेपाल राज्यले लिनु पर्यो, नेपालको कानुनले लिनु पर्यो, नेपालको तपाईँको शासक प्रशासकहरूले लिनु पर्यो। किनभने राज्यप्रतिको यत्रो उपत्यकाको तपाईँको चाहिँ यत्रो समस्याहरूलाई त्यहाँको आम जनताहरूले चाहिँ शिरोधार्य गरेर चाहिँ तपाईँको समस्या हल होस् देशको, र हाम्रो पनि यहाँबाट चाहिँ तपाईँको चाहिँ एउटा जीवन धान्न सक्ने किसिमको एउटा चाहिँ विकास होस् भन्ने उनीहरूको चाहिँ तपाईँको इच्छालाई आज न त त्यहाँको चाहिँ तपाईँको विकास भयो, न त त्यहाँको प्रभावित क्षेत्रको चाहिँ तपाईँको एउटा सीमारेखा चाहिँ त्यसको उत्थान भयो, न त उपत्यकामा नै तपाईँको अहिले नै तपाईँको चाहिँ एउटा व्यवस्थापन राम्रो चाहिँ तपाईँको हुन सकेको छ। उहाँ तपाईँको खटपट हुने बित्तिकै यहाँ तत्काल जम्मा हुने, अब ती कुराहरूमा चाहिँ तपाईँको यहाँकोले उताकोलाई दोष लगाउने र उताकोले चाहिँ सरकारहरूले गरेन, नगरपालिकाले गरेन भनेर हामी कराइरहने। अहिलेको अवस्था भनेको अब यही नै हो।
अब मन्त्रालय छिर्दा पनि मास्क लाएर हिँड्ने, कुर्सीमा बसेर हामी गर्छौँ भन्ने जति पनि नेताहरू छन्, यो जनप्रतिनिधिहरू छन्, उनीहरूलाई के भन्नुहुन्छ? एकचोटि बन्चरे डाँडामा गएर के ती नेताहरूले, ती प्रतिनिधिहरूले एकचोटि भिजिट गरेका छन्, गएर हेरेका छन्, अवस्था बुझेका छन्, के लाग्छ?
अब मैले भन्नुपर्दा अब हामी पनि कुनै न कुनै तपाईँको दल र पार्टीसँग तपाईँको भोट हालेर आएका मान्छेहरू हौँ, अथवा पार्टीसँग पनि तपाईँको सम्बन्धित तपाईँको कुनै बेलामा सानोतिनो अधिकारी पनि बनेर बसियो र त्यो बेलामा पनि त्यहाँका सरकारहरूलाई तपाईँको चाहिँ यो सम्झाउने कुराहरू, विरोध गर्ने कुराहरू, ध्यानाकर्षण गर्ने कुराहरू हामीले नगरे होइन। र जनप्रतिनिधि पनि तपाईँको चाहिँ जवाफदेहिता तपाईँको हुन नसकेको, गैर जिम्मेवार भएको र आफ्ना नागरिकहरूको समस्या न त उपत्यकाको जनप्रतिनिधिले दीर्घकालीन रूपमा यो समस्या हल गर्न सक्ने उहाँहरूले नीति बनाउन सक्नुभयो, न त त्यहाँको स्थानीय तपाईँको धादिङ र नुवाकोटको हामी प्रभावित क्षेत्रको तपाईँको जनप्रतिनिधिले आफ्ना जनताहरू चाहिँ तपाईँको त्यो प्रभावित क्षेत्रको जुन वातावरण तपाईँको चाहिँ एउटा न्यूनीकरणको उपाय तपाईँको अवलम्बन गर्न सक्नुभयो, न सरकारको ध्यान आकर्षण नै गर्न सक्नुभयो, न उहाँहरूले भनेको र हामीले भनेको न त सङ्घीय सरकारले सुन्यो, न त तपाईँको स्थानीय स्तरको सरकारले सुन्यो। भनेपछि यो एउटा चाहिँ तपाईँको यो अन्यलग्रस्त, यो अराजक गैर जिम्मेवार ढङ्गले मुलुक चलिरहेको अवस्था छ।
जुन अहिले जुन माग चाहिँ हजुरले उठाइरहनु भएको छ, त्यो माग चाहिँ त्यहाँका स्थानीय जनताहरूको हितको लागि कतिको जायज छ जस्तो लाग्छ हजुरले?
होइन, त्यो स्थानीय जनताहरूकै लागि भन्दा पनि पहिला त हामीले देशको निकासका लागि यो मागहरू मागिराखेका छौँ। हाम्रा मागहरू त सानातिना झिना मसिना मागहरू त हामी पछि पनि तपाईँको गर्न सकिने भयो। मेन कुरो त्यहाँको स्थानीय स्तरको तपाईँको पचासौँ हजार तपाईँको चाहिँ जनताहरूको चाहिँ तपाईँको बसोबास गरेको क्षेत्र छ। त्यहाँको क्षेत्रलाई चाहिँ सबभन्दा पहिला विशेष संवेदनशील क्षेत्र सरकारले घोषणा गरेर त्यो किसिमको नर्म्सको आधारबाट, ऐन कानुनका आधारबाट संरक्षित हुनु पर्यो। दोस्रो कुरो, कति जमिनहरू हामी बस्नै नसक्ने अवस्थाको हो पछिसम्म, त्यो जमिनलाई चाहिँ तपाईँको अधिग्रहण गरेर त्यो क्षेत्रका मान्छेहरूलाई बस्ती स्थानान्तरण गर्नु पर्यो। तेस्रो कुरो, तपाईँको त्यहाँ फोहोर मैलाको उद्योग स्थापना गरेर त्यो नदी पल्युसन नहुने, वायु पल्युसन नहुने, अन्य प्रकारका चाहिँ तपाईँको जीव जन्तुहरूको चाहिँ तपाईँको पल्युसन त्यो ठाउँमा चाहिँ तपाईँको प्रभाव नपर्ने र चाहिँ तपाईँको वरिपरि तपाईँको मध्यवर्ती क्षेत्रहरू छ, त्यसले चाहिँ प्रभाव परेको क्षेत्रहरू तपाईँको विगतदेखि नै छ। त्यो सहित फोहोर मैला सहित भनेपछि त हामी यति आक्रान्तमा छौँ। यी कुराहरूको राज्यले अब केन्द्रीय सरकारबाट नै तपाईँको यसको चाहिँ तपाईँको समस्या समाधान नगरिकन यसको समस्या हल हुने पक्षमा यो छैन।
त्यसमा राज्य कतिको सकारात्मक देखेको छ त यो?
अब असोज 1 गतेकै हाम्रो आन्दोलनको घटनाभन्दा पहिला नेपाल सरकार अथवा प्रधानमन्त्री पनि सकारात्मक भएकै कुरा हो। उहाँहरूले पत्र लेखेको छ, तपाईँहरू आन्दोलन स्थगन गर्नुहोस्, यो सबै समस्या यी चारवटा विषय जुन छन्, एउटा विशेष संवेदनशील क्षेत्र घोषणा गर्ने कुरा, जग्गा अधिग्रहण गरेर मानव विस्थापित गर्ने कुरा, त्यहाँ उद्योग स्थापना गरेर कोल्पु खोला निर्मलीकरण गरेर पहिलाको फोहोर मैलालाई पनि पुनः रिप्रयोगमा जाने किसिमको चाहिँ प्रणाली विकास गर्ने कुरामा सरकार क्रियाशील छ र हामी अगाडि बढ्यौँ। त्यस कारणले तपाईँहरू आन्दोलन रूपान्तरण गर्नुहोस् भनेपछि हामीले गऱ्यौँ र हामी प्रतीक्षामा छौँ। र म आज पनि अब हामीले विगत 2-4 दिन अगाडि पनि त्यही प्रयोजनको लागि अध्यादेश तपाईँको चाहिँ नेपाल सरकारले जारी गरेको छ। त्यही अध्यादेशका आधारमा चाहिँ अध्यादेश सहरी विकास मन्त्रालयले सम्पूर्ण काम कर्तव्य र अधिकारहरू नियमसङ्गत ढङ्गले कानुन बनाउने समेतको अधिकार, अब आइन्दा यो समस्या देशभरि नै उब्जेर नआओस् भन्ने ढङ्गले चाहिँ तपाईँको सरकारले निर्देशन गरेको छ। तर सहरी विकास मन्त्रालयले यसमा कुनै चासो देखाएको छैन।
अब यसमा जनचासो लगायत विभिन्न मिडियामा पनि आइरहेको एउटा कुरो छ, जस्तो बन्चरे डाँडा जुन ल्यान्डफिल साइट निर्माण गरेको, त्यसको पारवहन क्षमता भनेको लगभग 100 वर्षको लागि अथवा 50 वर्षको लागि भनेर तोकिएको थियो। तर अहिले एक वर्ष दुई वर्ष नबित्दै त्यसको आधाभन्दा बढी क्षमता चाहिँ फोहोरले ओगटिसक्यो भन्ने कुरा समाचारमा आइरहेको छ। यो तथ्यले हेर्दाखेरि भोलिको दिनमा फेरि बन्चरे डाँडापछि अर्को विकल्प खोज्नुपर्ने हो कि भन्ने अवस्था पनि देखिन्छ।
बन्चरे डाँडा पहिला जाइकाले चाहिँ तपाईँको बनाएको जुन एउटा चाहिँ तपाईँको डिजाइन हो, हजुर त्यो डिजाइन हो।
यसमा कमजोरी चाहिँ के भयो?
हामीले बुझ्दाखेरि अब हामी त्यहाँको चाहिँ एउटा सर्वसाधारण नागरिकले बुझ्दाखेरि अब जुन उहाँहरूले बनाएको डिजाइनमा अहिले चाहिँ तपाईँको नेपाल सरकारले पुनः जाइकालाई त्यहाँबाट चाहिँ विस्थापित गरेर आफूले बनाएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ सबै तपाईँको माटै माटाको चाहिँ तपाईँको चाहिँ डङ्गुर लगाएर अब 20-30 वर्ष अर्को पुग्ने ठाउँलाई चाहिँ तपाईँको चाहिँ माटोको उहाँहरूले चाहिँ ढङ्गुर बनाउनु भयो र चाहिँ सेमी एरोबिक सिस्टम भनेर चाहिँ तपाईँको ल्याएको प्रणाली फोहोर मैला लगेको तपाईँको दोस्रो दिनबाट नै त्यो सबै सिस्टमहरू कोल्याप्स गर्नुभयो र चाहिँ तपाईँको डम्पहरू गरेर राख्नु भएको छ। त्यो कुनै पनि बेलामा तपाईँको त्यो विस्फोट हुँदा त्यो मिथाइन ग्यासहरू विभिन्न प्रकारका हानिकारक तपाईँको वस्तुहरूको चाहिँ त्यहाँबाट चाहिँ उत्सर्जन हुने बित्तिकै वरिपरिका त्यो 6-7 वटा गाउँको बस्तीहरू कतिखेर कुन किसिमको तपाईँको दुर्भाग्यपूर्ण घटना हुन्छ त सबैजनाको चाहिँ तपाईँको मृत्यु हुन सक्ने सम्मको तपाईँको प्रकोपहरू त्यहाँ हुन सक्छ। अब त्यो कारणले गर्दाखेरि अब अहिले त्यो डिजाइन फेल भयो, त्यो बनाउन उहाँहरूले जान्नु भएन र त्यो कारणले गर्दा 50 वर्ष भनिएको ठाउँमा लगभग 10 वर्षमा त्यो भरिँदैछ र त्यहाँमाथि पनि अब 10 वर्ष जाने कुरै छैन। अब यो 10-15 दिन यो महिनाभित्रमा सरकारले त्यसलाई लङ टर्म तपाईँको चाहिँ भिजन दिएर अब दीर्घकालीन तपाईँको उद्देश्य त्यहाँको लागि हो भने अब चाँडोभन्दा चाँडो उहाँहरूले कार्यक्रम यो महिनाभित्रमा ल्याउनुपर्छ। यो महिनाभित्रमा उहाँहरूले उपत्यकाको चाहिँ तपाईँको निकास र त्यहाँको चाहिँ विकास र त्यहाँको संरक्षण गर्ने किसिमको कार्यक्रम अब सहरी विकास मन्त्रालयबाट आएन भने हामीले उपयुक्त समयमा अबका 15 दिनभन्दा पछाडि हामीले त्यहाँ सधैँभरि उपत्यकाको फोहोर मैला त्यहाँ जानै नसक्ने गरी हामी बन्द भएर हामी आफ्नो जीवन रक्षाको लागि, वातावरण रक्षाको लागि, आफ्ना सन्ततिको रक्षाको लागि र हाम्रा त्यहाँका अब प्रपर्टी जुन सम्पत्ति रक्षाको लागि हामी सधैँका लागि फोहोर मैला रोक्ने सम्मको आन्दोलनको प्रक्रिया हामी अगाडि बढाउँदैछौँ।
हुन्छ सर, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा यो बन्चरे डाँडा र सिसोल सम्बन्धी कुनै पनि विषयहरू मैले छुट्न सोध्न चाहेका अथवा छुटाएका कुराहरू छन् भने राखिदिनुहुन्छ कि?
होइन, अब के छ भने त्यहाँ यही फोहोर मैलाको कारणले 20-30 जना चाहिँ तपाईँको व्यक्तिहरू जुन तपाईँको चाहिँ एउटा जघन्य प्रकारको तपाईँको रोग ल्याएर उहाँहरूको मृत्यु भयो, जुन कुरामा उपत्यकाका कुनै पनि नगरपालिकाहरूले उनीहरूको परिवारलाई चाहिँ तपाईँको चाहिँ थप राहत दिने, चाहिँ उनीहरूको परिवारबाट कुनै चाहिँ तपाईँको आफ्नो व्यक्तिहरूलाई एकजनालाई चाहिँ तपाईँको रोजगारी दिने कुनै किसिमको तपाईँको केही काम पनि कामहरू उहाँहरूले गर्नु भएन। जुन पीडित परिवारहरू बोल्नै नसकेर चाहिँ तपाईँको विस्थापित भएर उहाँ बस्नु भएको छ भने अन्य किसिमका चाहिँ तपाईँको त्यहाँ जसले तडकबडक गर्न सक्छ, जसले त्यहाँ तपाईँको जनताका पक्षमा चाहिँ आवाजहरू उठाउँछ, ती मान्छेहरूको मुख बन्द गर्ने, तिनीहरूलाई भुल हमलाहरू गर्ने, त्यस्ता किसिमका तपाईँको हुलुज्जत व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ छानेर पैसा दिएर राखिएको छ भन्ने कुराहरू हामीले सुन्नमा आएका छौँ। अब त्यसको विरुद्धमा पनि हामीले छानबिन गर्दैछौँ। यदि त्यहीँका जनतालाई कुटपिट गर्ने गरी मान्छे भर्ना गरेर त्यहाँ चाहिँ तपाईँको अराजक तपाईँको परिस्थिति नगरपालिकाहरूले यो 18वटा 19वटा नगरपालिकाहरूले गर्न खोज्नु भएको हो भने अब त्यसको विकल्पमा हामी जानुपर्ने हुन्छ र उहाँहरूले पनि अब बन्चरे डाँडाको विकल्पमा यो 19वटा नगरपालिकाहरूले आफ्नो उत्पादन भएको फोहोर मैला यहीँभित्र विसर्जन गर्ने किसिमको रणनीति अब उहाँहरूले 1-1.5 महिनाभित्रमा ल्याउनु पर्ने हुन्छ। हामीले असोजभित्रै ल्याउनुहोस् भनेका थियौँ, तर असोजमा अब सङ्घीय सरकारले यो सबै व्यवस्थापन हामी गर्छौँ र फोहोर मैलाको दीर्घकालीन प्लान त्यहीँ हो भन्ने किसिमको उहाँहरूले कुरा गर्नुभयो र त्यही कुरालाई हामीले चाहिँ आजसम्म मानेका छौँ। र अब आउँदा दिनमा यो महिनाको अब 10-15 दिन हामीले प्रतीक्षा गर्छौँ सहरी विकास मन्त्रालय।
हुन्छ सर, समय संवाद अनि जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर।
हस्।